धारामा आउँदैन बजे पानी, यहीँबाट बोकेर खाने हो। जे होस् राम्रो भएछ। कहाँसम्म हो बनेको फेरि? यति हिँड्दै करुणा दिदी चाहिँ सिकिस्त अवस्थामा पुगिसकेको छ। ओ गाउँले हो, भोलि नाप्ले मनाउनु पर्छ। हामी चाहिँ हेलो एभ्रिवान, सम्पूर्णलाई जोरले नमस्कार। म करिना पाटो मगर, तपाईँहरू सम्पूर्णलाई करिना पाटो मगर च्यानलमा धेरै धेरै स्वागत छ। आफ्टर अ लङ टाइम म भ्लग लिएर आएको छु। कौराको भिडियो त हालिरहेको छु, तर पनि भ्लगहरू चाहिँ गरेको थिइनँ कि ट्याक्क ट्याक्क कौराको भिडियो मात्रै हालेको थिएँ। र आज चाहिँ म किन बिहानै चट्ट परेर यसरी रेड कलरको टी सर्टमा यसरी ब्याग स्याग बोकेर टिका सिका चट्ट लगाएर निस्केको छु भन्दाखेरि चाहिँ म चाहिँ आज गाउँ जाँदैछु, त्यो पनि हिँडेर। अनि म चाहिँ भाइ र बहिनीसँग हिँडेर गाउँ जाँदैछु। अनि हाम्रो चाहिँ शर्मिलाहरू, सपना, दिम्पली सबजना गाउँ जान्छ कि त्यो ढोका ढ्याप गरिदेऊ न, उपर उज्यालो आयो। अनि हामी चाहिँ सबैजना गाउँतिर हुन्छौँ यो हप्ता भन्दा पनि शुक्रबार, शनिबार, आज के बार रे? बिहिबार आज चाहिँ भइसकेको छ। अनि हाम्रो चाहिँ गाउँमा बिहे प्लस अनि पञ्चबोली पूजा रहेको छ र त्यहाँ चाहिँ हामी जानुपर्ने हुन्छ। सो साथीहरू, म चाहिँ बिहानै उठेर गई जान आँटेको। अनि बहिनीहरू चाहिँ गाडीमा आउँछ दिउँसो, अनि मेरो बाबा पनि गाडीमा आउनुहुन्छ। र म चाहिँ कुसुम र महेश गाउँबाट आएको थियो नि त, उनीहरूसँग यसो इन्जोय गर्दै जाऊँ हिँड्दै भनेर चाहिँ म निस्किसकेको छु। र अब चाहिँ हामी हिँड्न आँटिसकेको साथीहरू, कति 8 पनि बजिसकेको छ। अब चाहिँ हामी जान्छौँ। कुसुम, महेश खोइ? हेलो, ब्याकग्राउन्ड इग्नोर गरिदिनु है। ल जाम जाम जाम, छिटो जाम, क्या अब भयो छिटो। यसले ओछ्यानहरू पनि मिलाएको नरहेछ कि। कुसुम कता गयो? छिटो आउन। हेलो, हिँडेर जाने चाहिँ हामी तिनजना, साधनहरू चाहिँ पहिल्यै गइसक्यो अरे। अनि हामी चाहिँ अहिले त भयो के गर्ने, यस्तै छ नेपाली टाइम। चलो के हो
पिरो ढुङ्गो।
अनि हाम्रो खाजा समोसा डोनट। अनि हामी चाहिँ साथीहरू के अरे सिमै ल्याउन बिर्सिसक्यो, अब भाइले ल्याउँदैछ। अब कुरेर फेरि कहिले जानु छ त 8 पनि बजिसक्यो। अब मिलन आएर सिम चेन्ज गरेर बल्ल जानुपर्ने हुन्छ। एङ्ग्री बर्ड भइरहेछ उताबाट। यता आइज यता। कार चलाउने मान्छे आइभ्यायो। हाम्रो कार चाहिँ यो अगाडिको हो, कार चलाउने ड्राइभर।
के गर्ने? काग्राले
त्यहाँ ड्राइभर हो कि होइनस्?
त्यो तिनीहरूले खाने
सिम निकाल्नलाई यो लिएर आएको हेर्नु न। अब हामीलाई चाहिँ काँक्रो पनि लिएर आएको भाइले। अब चाहिँ हामी खाँदै जान्छौँ।
ठाडोमा
त खानेकुरा एउटा एउटा समोसा खाइभ्या, उसले यसले त दुईवटा खाइभ्या। खानेकुरा मात्र बोक्दै तैँले के ल्याएस्? वाटर। ल जाऊँ, खानेकुरा मात्र बोक्दै हिँडेछौँ। अब चाहिँ हामी यस्तै यस्तै उकालो चढ्दै जानुपर्ने हुन्छ गाइज, गाह्रो छ। गाडी साडी गइसक्यो अरे। मिठो
एकदम काम
खानामै व्यस्त छ। अब कहिले पुग्ने गाउँ, पानी पनि परिरहेछ, मौसमले च्यालेन्ज गरिरहेछ गाइज। हामी चाहिँ अहिले मासतिर होटेलतिर गएर केही गर्न बेर लाउँदैन, फेरि मौसमले च्यालेन्ज गर्यो हामीलाई।
हामी फेरि खानासँग च्यालेन्ज
my God, मै हो फेरि हिँड्न नसक्ने त लास्टमा।
कसले आएछ भने
बाटोबाट आउँदा आकाशबाट फुत्त झरेछ। गर्मीले उपद्रो मचायो बाबा।
यति हिँड्दै करुणा दिदी चाहिँ सिकिस्त अवस्थामा पुगिसकेको छ। हामी चाहिँ थकाइ मार्दै पानी खाँदै, अब चाहिँ पेटमा धेरै भयो जस्तो लाग्छ, अझै खानै बाँकी छ
मेरो झोला भिजे
नै यहाँ भिज्या अलिअलि नै हाल्दैन।
केराहरू त। अब चाहिँ हामी रफ्तार दिनुपर्ने हुन्छ। मेरो चालमा यो दुइटा हिँड्नुपर्ने हुन्छ। सक्दैन मेरो चालमा हिँड्न?
एकदम एकदम रफ्तारमा
यहाँ हाल्दैन।
मेरो चालमा हिँड्नु पऱ्यो क्या यो दुइटा चाहिँ। म जसरी भाग्छु त्यसरी नै भाग्नु।
यस्तो रहेछ यो त पाप।
खै मलाई पानीले। गाई खानाकै छ सुर्ता, खानाकै छ सुर्ता चाहिँ मलाई हिँड्नु पर्यो। दिदीको चालमा हिँड्नु भनेको झन्।
खाजा भग्न गरौँ भयो।
ट्री हाउस भर्याङै छैन यहाँ जाने त। मैले बोक्ने तिमीहरूलाई? आइज, म बोकेर यस्तै हिँड्छु। गाइज हामी चाहिँ फाइनल्ली छाप डाँडामा बल्ल बल्ल आउन सफल भयौँ। उकालो बाटो जति सक्यो, अब चाहिँ जे होस् तेर्सो बाटो चाहिँ जानुपर्ने हुन्छ। घाम पनि लागिरह, अघि त पानी पनि सिमसिम सिमसिम परिरहेको थियो, शीतल भएको थियो। अब चाहिँ घामको चर्काचर्की भइसकेको छ, हामी डाँडामा आइसकेका छौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। यिनीहरू चाहिँ थकित अवस्थामा, यसको पसिना हेर त, थकित अवस्थामा छ, थकित अवस्थामा। हाम्रो छाप डाँडाबाट देखिने भ्यू मैले पहिला पनि देखाइसकेको छु, तपाईँले हेर्नुभएको छ भने यस्तै छ गाइज। ऊ त्यो पारिपट्टि चाहिँ मानुङ डाँडा, यतापट्टि चाहिँ काउँ डाँडा, के अरे छाप डाँडा, यस्तै चलिरहेको छ। अब चाहिँ हामी एउटा दुइटा फोटो क्लिक गर्छौँ होला, अनि त्यसपछि लाग्छौँ होला। लास्टै शीतल पनि आएको डाँडामा त जे होस्। अब चाहिँ हामी बल्ल कन्टिन्यू थकाइ नमानिकन बिस्तारै जान्छौँ। अघि चाहिँ हामी ठाउँ अनुसार बस्दै हिँड्यौँ, बस्दै हिँड्यौँ, बस्दै हिँड्यौँ। सो त्यही हो। होइन अझ यहाँ
केटी
टका टका भएको हाम्रो रोड चाहिँ यता बन्दैछ गाइजहरू, बल्ल राम्रो भयो। ओ माइला कन्छ कता हो गाडी भएको? तिमी गाडी पर्ख्या हो कि के हो? गाडीमा पर्खेको हो कि गाडीमा हिँडेन अहिले? गाडीमा हिँडेन अहिले? सन्च भयो ल। अब चाहिँ हामी लाग्छौँ।
अच्छा गाडीहरू यतापट्टि
सही भएको बाटो अहिले त।
मान्छेहरू गाडीहरू उतापट्टि कटाएर यता
त्यहाँ मात्रै रहेछ नमिलेको, यता त मिल्यो।
अब दाइहरू अच्छा त्यो गाडीहरू उता आउने हो कि
यता बाटो मिलाउँदाखेरि हो कि हामी हिँडेर आएको खासमा। वाउ छाप डाँडा त सही भएको बल्ल।
ठुलो बनायो।
यतापट्टि आइज न, यतापट्टि यतापट्टि आउन बस दादा। वाउ दामी भएको है बल्ल। यस बल्ल बल्ल हुँदैछ अलिअलि रोडहरू चाहिँ यतातिर बन्छ। अब चाहिँ I hope सबै राम्रो बनोस्।
जस म मन्त्री बनेको यति विकास चाहिँ भएछ कि
के रे फेरि भन् त, यो मन्त्री बनेर भएको रे। कामदारहरू रहेछ यता चाहिँ। अनि हाम्रो चाहिँ यहाँ रोडहरू बनाइरह नि त, त्यही भएर गाडीहरू कोही कोही दिन घाटतिरबाट, कोही चाहिँ यता यता त यता, तर आधा आधा गरेर हिँड्छ कि गाडी। यहाँबाट चाहिँ गाउँसम्म अनि दौलीबाट चाहिँ यहीँ छापसम्म हिँड्छ। त्यसकारण हामी चाहिँ बाटो के हुँदैछ कस्तो हुँदैछ भनेर चाहिँ हेर्नको लागि, के अरे बाटो अवलोकन गर्नको लागि हामी हिँडेर आयौँ। त्यही हो। यता चाहिँ अलकत्रा हो कि के जाति भन्छ, पाक्दै रहेछ। सरर जे होस् राम्रो भएछ। कहाँसम्म हो बनेको फेरि?
अगाडि नै
अलि अगाडि नै हो, उतासम्म कालो पनि लगाइसक्यो हा, बल्ल राम्रो भयो नि त बाटो।
यता
अब अझ त्यो छाप डाँडातिर अनि त्यता त्यो के अरे त्यो सालबास उकालोभन्दा माथितिरबाट बन्यो भने यतातिर पनि बनिसक्यो। अनि त्यहाँबाट उता हाम्रो घरतिरसम्म बन्यो भने त my God बल्ल धेरै टाइम लाग्दैन कि हामीलाई जान है,
बाइक कुदाउँछु
खन्ज्याङ खुन्ज्याङ हुन्न नि त। अनि म त स्कुटर कुदाएर आउँछु यो रोडमा। सो गाइज हामी चाहिँ सेटाङ गाउँ पनि, सेटाङको भट्टी कटेर पनि आइसकेँ। हेर्नु न सेटाङ ठ्याक्कै आजकल त मकै छर्ने सिजन हो नि त, यतातिर मकैहरू छर्दै हो कि कति धेरैजना टक्क लाएर बारीहरूमा चाहिँ मकै छर्दै हो सेटाङको गाउँलेहरू। अनि हामी चाहिँ यता माथि छौँ रोडतिर, फ्रुटी खाँदै हिँडेको, चटपट खाएर आयौँ त्यहाँ चाहिँ। त्यही हो, हामी पनि सके त मकै छर्न पुग्ने भनेर आएको हो, तर हिँडाइले गर्दा बिगार्यो हामीलाई। यिनीहरू दुईजना हिँड्नै सकेको छैन है गाइजहरू। कसरी गरेको हो र हेर्नु न, लगाएर बल्ल हरियाली भए कस्तो रमाइलो देख्छ कि अब।
के
हेर्नु त मकै छर्नेहरू त बेपत्तै ह।
एक
ल गाउँलेहरू राम्रोसँग जोत्नु है, ठुल्ठुलो मकै घोगा होस्। जाम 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 कहिले हामी अब हामी यहाँ अब हामीलाई कति टाइम लाग्छ नि महेश?
मैले अझै गोरुहरू
मेरो घडीको यस्तो
कस्तो रे महेश दादा, अब हामीलाई कति टाइम लाग्छ?
हुन्छ यस्तो हुनु लाग्छ क्या।
आधा घन्टा?
तपाईँको आधा घन्टा 2 घन्टा। अघि 12 बजी पुग्छ भनेको यति 12 बजी
12:30 पनि भइसक्यो होला है।
1 बज्नु आइभयो।
त्यही हो, हामी रफ्तार हिँड्दैछौँ। मेरो दाजुमा यिनीहरू चाहिँ हिँड्न सकेका छैन।
उफ्रिने
त्यही हो दुःखको कुरा। म चाहिँ यसरी भाग्दैछु भाग्दैछु भाग्दैछु।
ब्याड लक।
यो दिदी चाहिँ नि एकछिनको लागि मात्रै हो रफ्तारमा।
के को एकछिनको लागि हो र? म जतिको तिमीहरू हिँड्न सक्यो भए अहिलेसम्म हामी त गाउँ गएर पनि मारा गएर पनि एउटा एक एक मुठा पात टिपिसक्थ्यो के। म जतिको हिँड्न सकेको भए त
जङ्गलमा आजकल पात हुनु पर्यो नि।
जे पनि घाँस काट्थ्यो भयो एक मुठा
साथीहरू म हिँड्न नसकेर गाह्रो भयो है।
कसलाई त
बोक्दिउँ।
बच्चाको खान्छौ।
ल ल जमजम साथीहरू जमजम। यो चाहिँ हाम्रो भाइलाई समस्या लिएको, अलि माथि गर न। भाइलाई समस्या लिएको सेटाङबाट भाइ छ गाउँमा सानो फुच्चे, हामी आउँदैछ भनेर कति खुसी भएर बस्या होला।
मलाई त
त्यही हो, सानोमा त म पनि कस्तो आश लाग्थ्यो कि मम्मीहरू गाउँ आउँदाखेरि केही ल्याइदिनु हुन्छ हामीलाई। फेरि के पहिला पहिलाको 40 रुपियाँको त त्यो सेतोवाला चाउचाउ यत्रो प्याकेटमा आउँथ्यो के, त्यही लगिदिनु हुन्थ्यो मम्मीले, मजाले खान्थ्यौँ। अनि चाउचाउहरू बिस्कुटहरू भन्दाखेरि त आ भाइ जस्तो हुन्थ्यो हामीलाई त। त्यस्तै हो बच्चा बेलामा रमाइलो हुन्छ जे होस्। ल जम जम साथीहरू जम जम। हातै दुख्यो मेरो। सेटाङको गाउँ मुनि मुनितिरको बारीतिर चाहिँ कसरी मकैहरू छर्दैछ कि, अनि कति धेरैजना कति धेरै हलगोरुहरू उस गरेर सबै बारीमा चाहिँ मकै छरपस्त मकै छर्दैछ कि, किनभने हिजो अस्तितिर पानी पऱ्यो नि त। अब म चाहिँ त्यसमा घोक हाल्छु के, गाउँघरमा हुन्छ नि के भन्छ घोक हाल्ने मान्छेलाई कटौले के भन्छ नि, कटौल मतलब हुन्छ नि त। त्यो मान्छेले घोक हाले अनुसारको गाउँघरले चाहिँ त्यो रुल्स अनुसार काम गर्छ नि त। त्यो म बन्दैछु। अब let's see उहाँहरूको रियाक्सन सुन्छ सुन्दैन, म चाहिँ कराएर भन्नेवाला छु है। यसरी राख्नुपर्छ अरे हात चाहिँ, तर पर्दैन। ओ गाउँले हो, भोलि नाप्ले मनाउनु पर्छ। हेऱ्यो त्यो मान्छेहरूले हेरिरहेको, ऊ त्यहाँ नुहाउने मान्छेहरू हेरिरहेको, यता फर्केर हेरिरहेको कि। आया हाँस लाग्यो, लाज लाग्यो। भोलि पर्सि भिडियो देख्यो भने। ऊ यहाँ के नुहाउने मान्छेहरू बसिरहेको कि, फर्लक्क फर्किरहेको कि। ल ल
बिजी अहिले नि
कता पुग्ने ए
फल भन्दिनँ।
धारामा आउँदैन बजे पानी, यहीँबाट बोकेर खाने हो। ए कहाँ हो र तपाईँहरू घर? यता? ए जीवन यसै गरे रस
सारा सारा सारा
हामी
चौबेसी चौतारी मनहरा।
चाहिँ गाउँ आइसक्यौँ साथीहरू। रमाइलो भयो हामी आएको त, हावाहुरी पनि आँखा शीतल भयो। के अरे उतापट्टि सर हेर न हावाहुरी कसरी चलेको।
मेरो स्वागत गरेको नि त जे होस् यो हावाले। चौबेसी चौतारी मनहरा ओ भाउजू
र ओ भाउजू भाउजू, अब चाहिँ पानी पर्ला जस्तो भयो। हामी झन् गाईलाई फुकाउन पानी खुवाउन लान भनेको अबेला हुने भयो, अबेला हुने भयो।
227
27 ए 27 अँ ठिकै हो ठिकै हो।
72 भनेर चाहिँ सुने क्या हो।
हामी कति बजी आएको रे? बिहान 8 बजे हो, 8:17मा होइन? 8:17बाट हिँडेको मान्छे हामी चाहिँ खेली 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 आउँदाखेरि फाइनल्ली हामी चाहिँ कति
227 28 भयो अहिले।
2:27मा आउन सफल भयौँ हाम्रो गाउँ।
6.5 घन्टामा हामी आइपुगेको छ गाउँ।
साढे
म बिस्तारै गाइज।
अझै म खतरा हिँडेर हो, यिनीहरूको हिँडेको भए त सक्दै सक्थेन यति बेला आइपुग्नु।
म बिस्तारै हिँडेर है गाइजहरू, ढिलो भएको।
भोलि चाहिँ हाम्रो दिदीको बिहा हुन्छ यही घरमा हो। टिका फुकाई यो घरमा हुन्छ बिहे, अनि हामी यहीँ हुन्छौँ भोलि चाहिँ। मेरो फुल कति राम्रो, कति राम्रो, कति राम्रोसँग फुलेको फुल हेर्नु त। गाइज हामी चाहिँ घर आइसक्यौँ। अब चाहिँ हामी चाहिँ कुखुरा बाख्रा छोडेर जानुपर्ने हुन्छ पानी खुवाउनको लागि। मैले बा ए त होइन, आमा विरक्त लाग्दो भएर रहेछ। हेर्नु त बाख्रा सब कराएर हाम्रो वेटिङ गरेर बसिरह। पानी पर्ने जस्तो सिजन भएको छ। घर चाहिँ यस्तै छ गाइजहरू है। त्यही हो। अब चाहिँ हामी ड्रेस चेन्ज गरेर अनि के अरे गाई बाख्रा छोडेर चाहिँ पानी खुवाउन लाग्छौँ। अनि त्यसपछि चाहिँ भोलि चाहिँ हाम्रो भिडियो चाहिँ स्टे ट्युन गाइज है। भोलि चाहिँ हामी भोलिकै दिनमा चाहिँ पञ्चबोली प्लस बिहे हुन्छ, अनि त्यहीँ हुन्छौँ हामी। आज चाहिँ यसो पानी खुवाएर लानुपर्ने हुन्छ। हामी चाहिँ अहिले 2:30 बजे आइपुग्न सफल भयौँ। बिहान 8 बजीबाट हिँडेको। खुरुखुरु आएको भए त आइपुग्थ्यौँ, तर पनि म हिँड्न सक्दिनँ नि त भाइहरूसँग। त्यही भएर चाहिँ हामी चाहिँ अबेला आउन सफल भयौँ, तर पनि ठिकै छ गाइज। अब चाहिँ म मेरो भिडियो चाहिँ यहीँनिर इन हुन्छ आजको चाहिँ, र भोलिको पर्सिको नै हुन्छ भिडियो। सो स्टे ट्युन है त मेरो च्यानलमा। आमा हेर्नु त, लोकल टमाटर सुकाएर काटेर सुकाएर राखेको रहेछ। ल ल, thank you so much everyone. यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र भिडियो मन परेमा like, comment, share and subscribe गर्न पनि नबिर्सनु होला भन्दै अब चाहिँ अर्को भिडियोमा भेट्छु भन्ने बाचा राख्छु। ल है त साथीहरू, bye bye, bye everyone.